नयाँ संविधानले कसैलाई पनि भेदभाव नगरेको प्रधानमन्त्रीको जिकिर, सरकार तत्काल कुनै हालतमा नढल्ने दाबी। मधेसी मोर्चासँग आइतबार निर्णायक वार्ता हुने प्रचण्डको दाबी, सीमाङ्कनको विषय अहिले नै टुङ्ग्याउनु पर्ने नेता भट्टराईको भनाई। आन्दोलनरत मधेसी मोर्चा फुटको संघारमा आन्दोलन जारी राख्ने वा स्थगित गर्ने भन्ने विषयमा मतभेद, सद्भावनाबाट छुट्टै आन्दोलनको घोषणा। आन्दोलन र नाकाबन्दीका कारण बजारमा इन्धनदेखि खाद्यान्नसम्म चरम अभाव, कालोबजारीका कारण सर्वसाधारण मारमा। र भूकम्पबाट बास गुमाएकाहरूका लागि सरकारले घर निर्माणको पहल नै गरेन, जाडोमा भूकम्प पीडितको बिचल्ली। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई समान अधिकार दिएको भन्दै संविधानप्रति कसैले गुनासो गर्ने ठाउँ नरहेको दोहोर्याउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधानले कसैलाई पक्षपात नगरेको दोहोर्याउनु भएको हो। उहाँले नेपाली बीच शताब्दीौंदेखि रहेको एकता खलबल्याउने कोसिस गर्नेहरू पराजित हुने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले राजनीतिक दलहरूले स्वार्थ त्यागेर अघि बढ्न सके नेपाल छिट्टै सम्पन्न मुलुक बन्ने बताउनुभयो। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले आइतबार मधेसी मोर्चासँग निर्णायक वार्ता हुने र नाकाबन्दी खुल्ने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा हिजो सञ्चारकर्मीहरूसँग अध्यक्ष दाहालले आइतबार व्यवस्थापिका संसदको बैठक अघि नै मोर्चासँग वार्ता हुने र त्यसले मधेस समस्याको समाधान निकाल्ने दावी गर्नुभएको हो। उहाँले सीमाङ्कन राजनीतिक सहमतिका आधारमा 3 महिनाभित्र सक्ने गरी अरू सबै विषयमा आइतबार सहमति हुने स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले एकीकृत माओवादीले मधेसका समस्या समाधानका लागि पुलको काम गरिरहेको पनि जानकारी दिनुभएको थियो। साढे 4 महिनादेखि आन्दोलनरत मधेसी मोर्चामा पछिल्लो समयमा आन्दोलन जारी राख्ने वा सहमतिका लागि लचिलो भन्ने विषयमा विवाद देखिएको छ। मोर्चा घटकका दलबीचको विवाद सद्भावना पार्टीको छुट्टै आन्दोलन घोषणाले सतहमा ल्याइदिएको छ। यद्यपि उसले मोर्चासँगको समन्वयमै आन्दोलन गर्ने भन्दै विवादको बचाउ गरेको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
आन्दोलन जारी राख्ने वा केही माग र मुद्दामा सहमति गरेर आन्दोलनबाट विश्राम लिई वार्ता तथा संवादबाट थप सहमति खोज्ने भन्ने बारेमा मधेसी मोर्चाभित्र विवाद चुलिएको छ। आन्दोलनबाट तराई मधेसका जनता बढी पीडित हुनु र तराईमा बढिरहेको कालोबजारी तथा अनियमितताले आन्दोलनप्रति गलत धारणा बन्नु जस्ता कारणले मधेसी मोर्चाभित्र आन्दोलनको सुरक्षित अवतरणको आवाज उठेको थियो। यो बहसले अहिले आन्दोलनलाई निकास होइन, मधेसी मोर्चामा फाटो ल्याइदिएको छ। आन्दोलनको मोर्चामा रहेको एउटा घटक दल सद्भावनाले एकलौटी रूपमा आन्दोलन घोषणा गरेर मोर्चाको विवादलाई सार्वजनिक गरेको छ। पार्टीगत रूपमा आन्दोलन घोषणा गरेको सद्भावनाले मोर्चाको समन्वयमै थप कार्यक्रम ल्याएको भन्दै बचाउ गरेको छ।
यी कार्यक्रमहरू क्रियान्वित गर्दा गठबन्धन र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका अन्य घटकसँग समन्वय गरेर गर्ने यो कार्यक्रम तपाईलाई पछिल्लो 4.5 महिनाभन्दा अधिक समयदेखि हामी सँगै गरिआएका छौँ। बीचबीचमा कुनै गठबन्धनमा हुँदैमा सोही गठबन्धनको मात्र कार्यक्रम गर्ने हुँदैन। हाम्रा पार्टीको आफ्नै नीति रीति सिद्धान्तहरू भइरहन्छन्। तसर्थ हामी साथ ठुलो आघात परेको छ र त्यो आघातलाई पनि हामीले त्यो गर्नको लागि कार्यकर्ताहरूको इच्छा र आकांक्षालाई ध्यान दिँदै हामीले यी सामान्य कार्यक्रमहरू शान्तिपूर्ण आन्दोलनका सार्वजनिक गरेका छौँ।
मधेसी मोर्चाभित्रको यो विवादले आन्दोलन जारी राख्ने वा वार्ता र संवादमा केन्द्रित हुँदै आन्दोलनको स्वरूप परिवर्तन गर्ने भन्ने मोर्चाको अन्यलतामा थप समस्या थपिदिएको छ। सरकारसँग राखेको 11 बुँदे प्रस्तावको हुबहु सहमति खोजिरहेका मधेसी दलका नेताहरू अहिले पनि सरकार र प्रमुख दलको हेपा प्रवृत्ति सहमतिको बाधक भएको आरोप लगाइरहेका छन्। तर उनीहरूले पनि निकासका लागि ठोस खाका ल्याउन सकेका छैनन्।
कार्य बनाउन सिमानाका धरनामा गएका हौँ, जसलाई शाब्दिक रूपान्तरणमा नाकाबन्दी भनिएको हो। नाकाबन्दी हामीले नै गरेका हौँ, हामी स्वीकार गरेका हौँ। र यो नाकाबन्दी अब आम मधेसी आयोजन मात्र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको हो। यो आन्दोलन अब मधेसको जनआन्दोलन भइसकेको छ। तसर्थ हामीले स्पष्टका साथ भनेका छौँ, यो आन्दोलन फिर्ता लिन, आन्दोलन रोक्न हामी पनि आतुर छौँ। यो हाम्रो रहर होइन, बाध्यता हो। हामीले 11 बुँदे मागपत्र सरकार समक्ष प्रस्तुत गरेका छौँ। त्यो मागपत्र पुरा हुने बित्तिकै हामी आन्दोलन फिर्ता लिन्छौँ। तर त्यो मागपत्रप्रति असंवेदन त्यो सरकारको जति टिप्पणी गरे पनि, जति निन्दा गरे पनि, जति भर्त्सना गरे पनि कम छ।
लामो समयदेखि जारी रहेको आन्दोलनबाट सिङ्गो मुलुक प्रभावित भएको छ। यसर्थ निकासका लागि आन्दोलनरत दलहरूसँगै प्रमुख दल र सरकार गम्भीर बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि आन्दोलन र नाकाबन्दीका कारण बजारमा इन्धनदेखि खाद्यान्नसम्म चरम अभाव, कालो बजारीका कारण सर्वसाधारण मारमा। भूकम्पबाट बास गुमाएकाहरूका लागि सरकारले घर निर्माणको पहल नै गरेन, जाडोमा भूकम्प पीडितको बिचल्ली। र इन्धन अभाव भएपछि प्रत्यक्ष असर चुरे क्षेत्रका सामुदायिक वनमा दाउराका लागि जंगल फडानी तीव्र। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। तराईमा जारी आन्दोलन र नाकाबन्दी लम्बिँदै जाँदा देशभर अत्यावश्यक सामग्रीको अभाव बढ्दै गएको छ। अहिले बजारमा खाने तेलदेखि खाद्यान्नसम्मको अभाव झेल्न बाध्य छन् सर्वसाधारण। त्यस्तै महँगी र कालो बजारीले पनि त्यस्तै सताएको छ। सबिन ढकालको रिपोर्ट।
तराईमा मधेसी मोर्चाले गरेको आन्दोलन र नाकाबन्दी भएको 4 महिना भइसकेको छ। जति जति नाकाबन्दी लम्बिँदै गएको छ त्यति त्यति सकस खेप्न बाध्य छन् सर्वसाधारण। अहिले बजारमा उपभोक्ताले खानेतेलदेखि खाद्यान्नसम्मको अभाव झेल्नु परेको छ।
डिजल पेट्रोल लिएर आयो त्यो पनि समस्या समस्या छ, बाल्न पनि हामीलाई हरेक कुरा असुविधा छ अहिले।
आम उपभोक्ताले सहज रूपमा पेट्रोल डिजेल नपाएको पनि लामै समय भइसकेको छ। अहिले त निजी सवारीले तेल भर्न समेत पाएका छैनन्। तर पनि सडकमा सवारीको लाम र जाम भने कम छैन। कालो बजारीले जताततै छोपेको छ।
पूर्णे पछिदेखि ट्याक्सीले चाहिँ पेट्रोल पम्प भनेको कामले पत्ता लागेको छैन। हामीले ग्यालेनबाट लिएर आउँछौँ, कोही काँक्रेबाट ल्याउँछौँ, कोही पशुपति के अरे भैरवा सुनिबाट पेट्रोल लिएर आउँछौँ। लिटरको 300, 350, 400 माल्यो। अहिले चाहिँ घटे चाहिँ अहिले 250देखि गाह्रो छ, निकै गाह्रो छ।
अहिले सहरभरि रित्तो सिलिन्डरको लाइन देखिन्छ। महिनौदेखि लाइनमा बस्दा पनि ग्यास पाउने अवस्था छैन। सरकारले अभाव भएको लामो समय भइसक्दा पनि कुनै वैकल्पिक उपाय खोज्न सकेको छैन।
समस्या त वास्तवमा अब नेपालमा चाहिँ नाकाबन्दी छ भन्ने चाहिँ महसुसै गर्न सकेको छैन। ब्ल्याकको तेलबाट चाहिँ अब बाटो बाटो पुरा गाडीहरू जाम भइरहेछ। अब खानेकुराकोमा चाहिँ अब तेलहरूमा चाहिँ 100को चाहिँ 200सम्म मूल्य वृद्धि भइरहेछ अहिले।
अहिले दैनिक रूपमा नेपाल भित्रिने इन्धनको मात्रा वृद्धि भए पनि आम उपभोक्ताले यसको महसुस गर्न पाएका छैनन्। त्यसैले भन्नुपर्छ सर्वसाधारणको दैनिकी अभाव र तनावमा नै गुज्रिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, इन्धनदेखि खाद्यान्नसम्मको अभाव र कालोबजारीलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो सरकारकै कमजोरी हो। यो सरकारको रेखदेख अलिकति कमजोर किसिमको छ र यसलाई समाधान गर्नेतर्फ चाहिँ सरकारको पहल चाहिँ मात्रै त्यति सक्रिय देखिँदैन। त्यो राष्ट्रले त्यो अनुभव गरिरहेको छैन अहिले।
यो त हामीले डे टु डे भोगिरहेकै समस्या हो होइन। सरकार यसप्रति चाहिँ एकदम उदासीन भएको देखिरहेको छ होइन। सरकारले चाहिँ अलिक प्रभावकारी रूपमा अलि जनताको लागि चाहिँ के गरौँ भन्ने भावना लिएर गर्ने हो भने चाहिँ डेफिनेटली समाधान हुन चाहिँ हुन्छ होइन।
अहिले अब कुपन गरेको कति 15-20 भन्छ, आउँछ आउँछ भन्छ, आउँछ आउँछ भन्छ, दिन्छु दिन्छु भन्छ, अब ब्ल्याकमा बेच्छ, हामीलाई दिँदैन। त्यही हो। सरकारले त अब उयो डिपो ठुल्ठुलो डिपोलाई दियो भने पाउँछ, त्यो सानो सानोलाई दिन्छ अनि हामी भेट्दै भेट्दैन कि सर्वसाधारण।
जुन छ नि पेट्रोलियम पदार्थको प्लस यो कालोबजारीले गर्दाखेरि म मेजर प्रब्लम भनेको अहिले यही देखिरहेछ। र अर्को कुरो तपाईँको अब स्वतन्त्र ढङ्गले कसैले पनि व्यापार बिजनेस गर्न पाइरहेको छैन। सरकारले अब विशेष ध्यान दिनुपर्ने हुन्छ यस्तो कुरोहरूमा चाहिँ। यो एउटा राज्यको मूल समस्या नै भन्दा नि फरक पर्दैन यसलाई।
अब अहिलेको समस्या समाधान गर्नलाई अब हाम्रो राजनीतिक स्तरबाट अब जानु पर्यो। त्यही हो मेन समस्या समाधान हुने तरिका भने।
राजनीतिक स्तरबाट एउटा गएर तिनीहरूले आफ्नो वार्ता गर्नु पर्यो।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
गत वैशाखमा गएको भूकम्पबाट घरबास गुमाएका पीडितका लागि सरकारले घर निर्माणमा सहयोग गर्ने भने पनि अहिलेसम्म प्रक्रिया सुरु गरेको छैन। सरकारले समयमै भूकम्प पीडितलाई पुनर्वासको कार्यक्रम सुरु नगर्दा भूकम्प पीडितको बिचल्ली भएको छ। शम्भु दंगालको रिपोर्ट।
भूकम्प गएको 9 महिना बित्न लाग्दा समेत सरकारले पीडितका लागि पुनर्वासको काम सुरु गरेको छैन। बल्ल तल्ल कानुनी हैसियत प्राप्त गरेको पुनर्निर्माण प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृत नियुक्त त गरियो, तर सरकारले जाडोयामका लागि भूकम्प पीडितलाई दिने भनिएको 10,000 राहत समेत समयमै पुर्याउन सकेको छैन।
अबे जाडो त अब त्यही तिनवटा सिराको ओढेर बस्दा पनि माथिबाट झरिरहेको हुन्छ, झरेर चाहिँ अनि कङ्ग्रेर बसिरहेको हुन्छ।
हजुर, यो अहिले सरकारले चाहिँ 10,000 दिने भनेको थियो भूकम्प पीडितलाई, यहाँ दिन थाल्यो कि छैन?
छैन, दिएको छैन। अब भोलि पर्सि दिने रे भन्नु लागेको छ क्यारे।
हजुर।
त्यही भने चाहिँ अब अहिले यतै पार्टीतिर नि लागिरहेछ होइन। यो अब छाप्रोको अब भरे गएर छाप्रोको दर्ता गर्नुपर्ने छ। अब दर्ता गरेर यो छाप्रो घर बनाउनु पर्ने भनेको थियो। घर कसरी बनाउने हो, कसरी चाहिँ बस्ने हो भनेको चाहिँ हामीलाई त्यो यात्रा पनि भएको छैन।
जाडो महिनामा त धेरै समस्या भोग्नुपर्छ, रुवा खोकी ज्वरोहरू होइन, हरेक समस्याहरू भोगिरहनु परेको छ। टहरो त जस्ताको पाताहरू छापिरहेको छ, अरू बस्ने अब गाह्रोहरू छैन, केही छैन। हामी त्यत्तिकै उदाङ्गोमै बसिराखेका छौँ। धेरै जाडो छ, धेरै कठिनाइ छ, अब बस्न धेरै समस्या भइरहेको छ।
सरकारले भूकम्पबाट प्रभावित 6 लाख परिवारलाई 10-10 हजार राहत वितरण गर्न 6 अर्ब निकासा गरेको बताए पनि सबै भूकम्प पीडितले पाइसकेका छैनन्। प्राधिकरण गठन र प्रमुख कार्यकारी अधिकृतको नियुक्तिसँगै भूकम्प पीडितका लागि आवास निर्माणको काम थालिने बताइए पनि काम अझै अघि बढ्न सकेको छैन। वर्षायामको झरी झेलेका भूकम्प पीडितहरू यतिबेला त्रिपालमुनि पुसको चिसोमा कष्ट बेहोरिरहेका छन्।
रुगाखोकी लाग्ने, अस्ति छोरा पनि छोरी पनि बिमार थियो। अहिले अलि छोरालाई अस्ति भर्खर औषधि गरेर अनि अहिले बिसो।
ओढ्ने चाहियो, लाउने चाहियो, एकदम जाडोले बाहिर निस्कनु सक्दैन। अब के गर्नु, त्यस्तो पर्यो, त्यस्तो आपद पर्यो।
भूकम्पपछि पीडितहरू जस्ताको टहरा तथा त्रिपालमुनि बस्दै आइरहेका छन्। सरकारले समयमै काम नथाल्दा आफूहरूको बिचल्ली भएको भूकम्प पीडितको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।
मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण इन्धन अभाव भएपछि त्यसको प्रत्यक्ष असर चुरे क्षेत्रका सामुदायिक वनमा परेको छ। आन्दोलन र नाकाबन्दीका कारण खाना पकाउने ग्यास लगायत इन्धन अभावको समस्या बढ्दै गएकाले विकल्पका रूपमा रूपन्देहीका चुरे क्षेत्रका सामुदायिक वनमा अनियन्त्रित रूपमा जंगल फडानी भइरहेको छ। इन्धनको विकल्पका रूपमा दाउरा प्रयोग गर्ने बहानामा उपभोक्ताहरू जंगल पसेपछि त्यसको फाइदा तस्करहरूले उठाउँदा स्थिति नियन्त्रण बाहिर गएको हो। रूपन्देहीका देवदह, बुटवल, सालझण्डी, सैना मैना लगायत एक दर्जनभन्दा बढी सामुदायिक वनमा तीव्र फडानी भइरहेको छ। वन फडानी बढेपछि नियन्त्रणका लागि सरकारवाला निकायले ध्यान नदिएको स्थानीयवासीले गुनासो गरेका छन्। अनियन्त्रित रूपमा फडानी भइरहँदा पनि नियन्त्रणका लागि कुनै उपाय अपनाउन नसकिएको स्थानीय वन उपभोक्ता समितिहरू स्वीकार गर्छन्। काठमाडौँमा 12 वर्षमा एकपटक नाचिने लुमरी भद्रकालीको खड्ग सिद्धि नाच जात्रा राजधानीवासीले विभिन्न सांस्कृतिक नाचसहित मनाएका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
राजधानीवासीले काठमाडौँ महानगरपालिकाको नक्सालमा 12 वर्षे नाच प्रधान जात्रा भद्रकालीको खड्ग सिद्धि नाच धुमधामका साथ मनाएका छन्। अन्य जात्रा जस्तै यो नाचको पनि आफ्नै मौलिकता छ।
यो अब हरेक 10-12 ठाउँमा टोलमा छ। त्यो 10-12 टोलमा ठाउँ बेला बेलामा यिनीहरू 12 वर्षमा एकचोटि निस्किया हुन्छ। अनि त्यसमा चाहिँ टोलको वासीले सहयोग गर्नु, उहाँहरू आएर चाहिँ जात्रा गर्नुहुन्छ।
काठमाडौँ नक्सालको राजोपाध्याय आँगन घरमा नचाइने यो नाच प्रधान जात्रा 700 वर्ष अघि सुरु भएको मानिन्छ। मल्लकालीन राजाहरूको पालामा यो नाच र जात्राका लागि चाहिने लुगा, मुकुन्दो, गरगहना तथा पूजाको सरसामग्री समेत दरबारबाटै उपलब्ध गराइन्थ्यो। तर अहिले भने स्थानीयकै चन्दा सहयोगमा यो नाच तथा जात्रा सञ्चालन गर्दै आएको जात्राका थाकाली तथा पूर्व संयोजक जुजुभाइ महर्जन बताउँछन्।
चारवटा त म थाक्ने भएर पूजा गरिसकेको छु। चारचोटि यो चारचोटि हाम्रो यो त्वागुठी भनेको एउटा गुठी हुन्छ। यो पूजालाई चाहिँ त्यो त्वागुठीको थाक्लीले उसले पूजा दिनुपर्छ, भैरवलाई पूजा दिने, भैरवलाई पूजा दिने। मैले यसपालिदेखि चारचोटि दिइसकेँ मैले। अरू अरू मजदीको बाजेको पनि छैन। अरू अरू थाक्लीहरू चाहिँ दुईचोटि, एकचोटि दुईचोटि दिन्छ। यो हाम्रो त्वागुठीको थाक्ली को हुन्छ त्यसले त्यो त्यहाँ पहिले पूजा चाहिँ भैरवलाई अर्पण गर्नुपर्छ। चन्दा लिएर चलाएको परारको सालसम्म चाहिँ बुढाले दिएको 40,000ले पुग्थ्यो परारको सालसम्म। अनि पछि यो 60-56 सालमा गएर पुगेन। अनि हामीले नातिहरूले यहाँकोले चन्दा लिएर अनि चलाएको।
नक्साल भयो, त्यसपछि हाँडी गाउँमा भयो, अनि त्यसपछि गाउँतिर गयो भने चाहिँ टोखा, टुप्या, चप्पली, गोकर्ण, साँखु, चाङ्गो पनि जानुपर्छ। तर यो 6 ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नगएको धेरै भइसक्यो। 36 सालपछि सायद गएको छैन होला यो ठाउँमा। र अरू ठाउँमा चाहिँ तपाईँको चाहिँ कन्टिन्यू भएछ, पाटन, भक्तपुर होइन, अनि त्यस्तै आएर अब काठमाडौँतिर सबैतिर कन्टिन्यू छ अहिले।
यो जात्रामा भद्रकाली, गणेश, सिम्बा, ढुम्बा, कुमारी लगायत नाच नाचिन्छ। 12 वर्षमा एक पटक नाचिने यो नाचलाई गठु प्याख पनि भनिन्छ। राजाकालीन समयमा राष्ट्र प्रमुखले यो नाचमा सहभागी भई खड्गसिद्धि गर्ने परम्परा थियो। नेपालमा राजनैतिक परिवर्तनसँगै गणतन्त्र आएपछि यो नाच स्थानीयकै सक्रियतामा सञ्चालन हुँदै आएको छ। यो नाच नाच्दा देशमा अनिष्ट नहुने, अनिकाल हट्ने, शान्ति कायम हुने लगायत लाभ हुने जनविश्वास छ।
भद्रकाली गणनृत्य भनेको चाहिँ नि काठमाडौँ महानगर, काठमाडौँ नगरभित्रको चाहिँ नि यो पहिचानमुखी जात्रा हो। अहिले यो जुन चाहिँ नि यहाँ नक्साल भन्ने ठाउँमा, नक्सालमा चाहिँ नि गणनृत्य भइरहेछ, यो चाहिँ नि काठमाडौँ लिच्छवीकालीन सङ्कस्य नगरी होइन, सङ्कस्य नगरी विशालनगर राज्यभित्र अन्तर्गत चाहिँ नि यो पर्छ। यो विशालनगर राज्य अन्तर्गत दुईटा प्राचीन बस्तीहरू छ। प्राचीन बस्तीहरू भनेको एउटा प्राचीन बस्ती हाँडी गाउँ हो भने अर्को चाहिँ नि यो नक्साल हो। नक्साल भनेको नवसागर पोखरीहरू, 9वटा पोखरीहरूले घेरिएर बसाएको बस्ती हो। अनि त्यो नवसागर बस्ती भनेको जस्तै तपाईँको अहिले कमल पोखरी भयो, टङ्गाल पोखु भयो, अनि मचा पोखु भन्ने छ यहाँ, बच्चा पोखरी, नाग पोखरी, यो गरेर अहिले अरू अरू पोखरीहरू चाहिँ लोप भइसकेको छ भने अनि त्यो नवसागरभित्रको यो प्राचीन बस्ती नक्सालभित्र चाहिँ नि काठमाडौँ नगरको चाहिँ नि परम्परागत नृत्यनाथ होइन, नृत्यलाई चाहिँ नि यहाँ हामीले लसुकुस गरेको हो। यो सङ्कस्य नगरी लिच्छवीकालीन बस्ती विशाल नगरमा चाहिँ नि त्यो काठमाडौँको गणनृत्यलाई चाहिँ नि यहाँनिर उ गरेको हो। र यसमा नचाउने देवी देवताहरूमा चाहिँ नि अष्टमातृका गणसहित होइन, पचली मेन भएको मूल भएको बेलामा पचली सहित र भद्रकाली मूल भएको बेलामा भद्रकालीलाई मूल बनाएर धुम्बा, सिम्बा होइन, बाराही लगायत यस्तो अजिमा अनि द्रौपदी भन्ने हुन्छ। द्रौपदी भनेको चाहिँ नि दुध मात्रै खानेवाला देवी भनेको हो। यसरी मौलिक नेवार परम्परा अन्तर्गत चाहिँ नि यो जात्रालाई चाहिँ नि हाम्रो यहाँ चाहिँ नि सङ्कोचे नगरी राज्यभित्रको यो नक्साल सभ्यताभित्र चाहिँ नि लसुको स्वागत गरेको हो। अनि यसमा चाहिँ नि बलि दिने परम्परा पनि छ।
संस्कृतिको धरोहरको रूपमा रहेका उपत्यकाका यस्ता महत्त्वपूर्ण जात्राहरू लोपको अवस्थामा पुगिसकेका छन्। यस्तो महत्त्वपूर्ण जात्रा संरक्षण गर्न सरकारले विशेष ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। राजधानीको नक्सालमा 12 वर्षमा एक पटक मात्र नाचिने नाच लुमरी भद्रकाली खड्ग सिद्धि जात्रा शुक्रबारदेखि शनिबार 2 दिन भव्यताका साथ राजधानीवासीले मनाएका छन्।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरेबियामा शिया धर्मगुरु शेख निम्र अल निम्र सहित अन्य 47 जनालाई फाँसी दिएपछि विश्वभर विरोध भएको छ। साउदी सरकारले आतंकवादमा संलग्न रहेको अभियोगमा शिया धर्मगुरु शेख निम्र अल निम्र सहित अन्य 47 जनालाई फाँसी दिएपछि विश्वभर यसको विरोध भएको हो। साउदी अरेबियाको पूर्वी क्षेत्रमा सन् 2011मा भएको सरकार विरोधी प्रदर्शनलाई समर्थन गरेपछि उनी सरकारको आँखाको तारो बनेका थिए। शिया धर्मगुरु निम्रलाई फाँसी दिएपछि शिया बाहुल्य रहेको इरानले साउदी अरेबियाले यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। शिया धर्मगुरु शेख निम्र अल निम्र सहित अन्य 47 जनालाई शनिबार साउदीका 12 फरक फरक स्थानमा फाँसी दिएको थियो। सन् 2011मा साउदीको पूर्वी क्षेत्रमा अरब आन्दोलन सुरु भएको समयमा आन्दोलनलाई समर्थन गरेको र आन्दोलनप्रति ऐक्यबद्धता जनाएको भन्दै धर्मगुरु निम्रलाई एक वर्षपछि पक्राउ गरिएको थियो। त्यसबेला साउदीको पूर्वी क्षेत्रमा शिया मुसलमानलाई सीमान्तकृत गरिएको भन्दै प्रदर्शन भएका थिए। शिया धर्मगुरु शेख निम्र अल निम्रलाई सन् 2014 को अक्टोबरमै मृत्युदण्डको फैसला सुनाइएको थियो। शनिबार शेख निम्रलाई फाँसी दिएको साउदी अरेबियाको क्वातिब क्षेत्रमा तनाव बढेपछि बख्तरबन्द गाडी परिचालन गर्नु परेको अधिकारीले जनाएका छन्। अब अर्थ समाचारको पालो। म्याग्दीमा मसालेदार फल टिमुरको उत्पादन घटेको छ। उत्पादन घटे पनि टिमुरले बजार र मूल्य राम्रो पाउन थालेपछि कृषकहरू उत्साहित छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीमा मसलेदार फल टिमुरको उत्पादन घटेको छ। टिमुरको बोटमा फूल फुल्ने फागुन चैतमा असिना परेकाले यस वर्ष कम फल लागेको हो। असिनाले टिमुरको फूल झारेकाले उत्पादनमा 75% कमी आएको जिल्ला वन कार्यालयले जनाएको छ। म्याग्दीको बेनी नगरपालिका 9 र 10 वडामा पर्ने नेप्टेचौर, सानीखेत, काउले गौडा, तोरीपानीका साथै भगवती, नारच्याङ, बेग, पिप्ली, ताकम, दरवाङ र मुदी गाविसको करिब 14 हेक्टरमा टिमुर खेती हुने गर्छ। मौसम अनुकूल भएको र असिना नपरेको अवस्थामा जिल्लाभर वार्षिक 2063 किलोग्राम टिमुर उत्पादन हुने वन कार्यालयको तथ्याङ्क छ। म्याग्दीमा उत्पादित टिमुर किन्नका लागि मुस्ताङ र बेनीका व्यापारी गाउँमै पुग्ने गरेको व्यवसायीको भनाइ छ।
आउँछन् टिमुर लिन त कतिजना आइरहेका छन्, अब टिमुर नै कम छ।
600 रुपियाँ प्रति पाथीका दरले बिक्री हुने टिमुरको मूल्य अहिले 1200 पुगेको छ। तातो पानीमा वार्षिक 1500 किलोग्रामसम्म टिमुर उत्पादन हुन्छ। तोरी पानीमा वार्षिक 1500 किलोग्राम टिमुर उत्पादन हुन्छ। तोरी पानीका 100 घरधुरीले टिमुरको खेती गरेका छन्। टिमुरलाई न्यानोका साथै तरकारी, दाल र अचारमा मसला तथा जडीबुटीको रूपमा प्रयोग गरिन्छ। गाईबस्तुबाट खेतबारीमा लगाएको बाली जोगाउन बारको रूपमा लगाइने टिमुरको बजारमा माग बढेपछि व्यावसायिक खेती भइरहेको छ। टिमुरको रुखमा तीखा काँडा हुने भएकाले फल सङ्कलन गर्न निकै दुःख छ।
यसको चाहिँ एउटा रसायन र जडीबुटीको हिसाबले पनि हामीलाई फाइदा हुने हिसाबले एउटा दुईटा एउटा फाइदा हुने भएको हुनाले यसको महत्त्व चाहिँ अगाडि बढ्यो।
समुद्री सतहबाट 1500 देखि 2500 मिटरको उचाइमा टिमुर खेती हुन्छ। म्याग्दीमा रागे, बोके, तिते र लहरे जातको टिमुर खेती हुने गरेको छ। टिमुर खेतीको विस्तार र बजार प्रवर्धन गर्न म्याग्दी उद्योग वाणिज्य सङ्घले एक जिल्ला एक उत्पादन कार्यक्रम सञ्चालन गरेको छ। म्याग्दीमा उत्पादन भएको टिमुर स्थानीय बजार, पोखरा, काठमाडौँ, चितवनका ठूला होटलका साथै जापान र जर्मनमा निकासी हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब खेल समाचार।
नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक ओसेम्सले सम्झौता नवीकरण नगर्ने घोषणा गरेका छन्। प्रशिक्षक ओसेम्सले शनिबार ट्विटर मार्फत इन्फासँग फुटबल क्षेत्रको विकास र व्यावसायिक बनाउने कुनै योजना नभएको भन्दै सम्झौता नवीकरण नगर्ने घोषणा गरेका हुन्। बेल्जियमका ओसेम्स गत सेप्टेम्बरमा 6 महिनाका लागि नेपाली प्रशिक्षक नियुक्त भएका थिए। भारतमा जारी साफ च्याम्पियनसिप फुटबलको समूह चरणबाटै बाहिरिएपछि नेपाल आएको एक घण्टामै घर फर्केका ओसेम्सले नेपाली फुटबलको विकासका लागि आफूले योजना सुनाएको भए पनि त्यसमा एन्फाले कुनै चासो नदेखाएको दुखेसो पनि गरेका छन्। प्रति महिना 7 लाख रुपैयाँ पारिश्रमिक पाउने गरी 3 महिना अघि नियुक्त भएका ओसेम्सको सम्झौता सकिन अझै 3 महिना बाँकी छ। ललितपुरमा रहेको च्यासल खेल मैदान सुविधा सम्पन्न बन्ने भएको छ। यसका लागि राष्ट्रिय खेलकुद परिषद राखेप र अखिल नेपाल फुटबल संघ एन्फाले प्रक्रिया अघि बढाइसकेको छ। देशमा एउटै मात्र रहेको दशरथ रङ्गशालामा भूकम्पले क्षति पुर्याएपछि च्यासललाई वैकल्पिक खेल मैदानका रूपमा अगाडि बढाउन लागि हो। सरोज तामाङको रिपोर्ट।
ललितपुरमा रहेको च्यासल खेल मैदान 2 वर्षमा नेपालको वैकल्पिक सुविधा सम्पन्न खेल मैदान बन्ने भएको छ। वैशाख 12 गते आएको विनाशकारी भूकम्पका कारण दशरथ रङ्गशालामा क्षति पुगेपछि वैकल्पिक फुटबल मैदानको रूपमा च्यासल खेल मैदानको स्तर उन्नति गर्न लागि हो। च्यासल खेल मैदान निर्माण सम्बन्धमा केही महिना अघि राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घ एन्फाबीच सहमति भएको थियो। एन्फाले यो मैदान निर्माणका लागि विस्तृत अध्ययन गरेर राखेपालाई रिपोर्ट बुझाइसकेको छ।
दोस्रो रङ्गशालाको रूपमा चाहिँ हामीले 12,000देखि 15,000 दर्शक क्षमता अटाउने गरिकन आधुनिक तरिकाको एउटा चिटिक्क परेको रङ्गशाला बनाउने भनेर जुन निर्णय गरेका थियौँ, त्यसमा नेपाल सरकार र फिफाले पनि सहयोग गर्ने हामीले वचन अनुसार नै हामीले यसको सम्पूर्ण ड्रइङहरू चाहिँ अहिले हामीले परिषदमा बुझाइसकेका छौँ। फिफाले चाहिँ यसका लागि आर्टिफिसियल टर्फका लागि आवश्यक बजेटहरू होइन, त्यसै फ्लड लाइटहरू बनाउने कुराहरू र अरू कुराहरूका लागि पनि सहयोग गर्छ र नेपाल सरकारले चाहिँ यसको प्याराफिटहरू निर्माण गर्ने, अरू अब शौचालयहरू निर्माण गर्ने सबै कामहरू चाहिँ नेपाल सरकारबाट हुन्छ भनेपछि यो दुइटैको संयुक्त प्रयासबाट चाहिँ यो फिफाले पनि अब नेपालमा भूकम्प गएपछि सहयोग स्वरूपलाई यसलाई पनि अब प्राथमिकतामा राखेको भएर चाहिँ हामी यो 2 वर्षमा चाहिँ अब वैकल्पिक रङ्गशालाको रूपमा च्यासललाई चाहिँ विकास गर्छौँ।
अन्तर्राष्ट्रिय स्तरमा निरन्तर खस्किरहेको नेपाली फुटबल अनि सधैँ मैदानको समस्या खेलाडी र खेलप्रेमीको टाउको दुखाइको विषय बनेको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको एकमात्र दशरथ रङ्गशाला पनि पुनर्निर्माणको क्रममा रहेकाले प्रतियोगिता गर्न तत्काल असम्भव छ। त्यसैले पनि राष्ट्रिय खेलकुद परिषदले च्यासल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको वैकल्पिक फुटबल मैदान बनाउने तयारी गरिरहेको छ। राखेपाले च्यासल खेल मैदान निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेकाले अब केही दिनमै टेन्डर प्रक्रियामा जाने जनाएको छ।
अनि प्रक्रिया त एन्फाकै कारणले ढिलो भयो हो। अहिले पनि उसले बुझाउनु पर्ने डकुमेन्ट एउटा बुझाउन बाँकी छ। त्यो हाम्रै प्राविधिकहरूले त्यो काम पनि सम्पन्न गरेर मन्त्रालय पठाउने भनेर मैले हिजो निर्देशन दिइसकेको छु र त्यो बजेट परिसकेको छ। र यो अब यसको अन्तिम यो पेपर वर्कको काम यो भोलि या पर्सिभित्र सकिन्छ। त्यसपछि हामी टेन्डर प्रक्रिया जान्छौँ।
मैदान तयार पार्न 30 करोड भन्दा बढी रकम लाग्नेछ। यो मैदान 10,000 देखि 15,000 दर्शक क्षमताको हुनेछ। च्यासल खेल मैदान निर्माणमा एन्फाले मैदान र लाइट बनाउनेछ भने बाँकी निर्माणका कार्य राखेपाले गर्नेछ। च्यासल फुटबल मैदान अब सुविधा सम्पन्न बन्ने भएको छ। यसका लागि राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रक्रिया अगाडि बढाएको छ। तर यो निर्माण गर्नका लागि सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माण हुने भएपछि खेलाडीदेखि खेलप्रेमीसम्म उत्साहित देखिएका छन्। तर खेलकुदका अन्य योजना जस्तै विवाद उत्पन्न भई निर्माण कार्यमा ढिलाइ भए यसको प्रत्यक्ष असर समग्र मुलुककै खेल क्षेत्रमा पर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगर र उसप वाक्लेका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नयाँ संविधानले कसैलाई पनि भेदभाव नगरेको प्रधानमन्त्रीको जिकिर, सरकार तत्काल कुनै हालतमा नढल्ने दावी। मधेसी मोर्चासँग आइतबार निर्णायक वार्ता हुने प्रचण्डको दावी, सीमाङ्कनको विषय अहिले नै टुङ्ग्याउनु पर्ने नेता भट्टराईको भनाई। आन्दोलनरत मधेसी मोर्चा फुटको संघारमा आन्दोलन जारी राख्ने वा स्थगित गर्ने भन्ने विषयमा मतभेद, सद्भावनाबाट छुट्टै आन्दोलनको घोषणा। आन्दोलन र नाकाबन्दीका कारण बजारमा इन्धनदेखि खाद्यान्नसम्म चरम अभाव, कालोबजारीका कारण सर्वसाधारण मारमा र भूकम्पबाट बास गुमाएकाहरूका लागि सरकारले घर निर्माणको पहल नै गरेन, जाडोमा भूकम्प पीडितको बिचल्ली।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।